नमस्कार, शिवबचन अनलाइन टिभीमा यतिखेर म उपस्थित भएको छु शिवदय अधिकारी। भिडियो अन्तिमसम्म हेर्नुहोला। आज मैले एउटा यस्तो भिडियो लिएर आएको छु, गरे के हुँदैन आफ्नै देश आफ्नै ठाउँमा भन्ने एउटा ज्वलन्त उदाहरणसहित तपाईँहरूको बिचमा उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र आफूलाई मनमा लागेको कुरा प्रतिक्रिया स्वरूप कमेन्ट बक्समा लेख्न भने नछोड्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकन पनि थिच्नुहोला। यिनी हुन् धीरज, जसले लामो समयदेखिबाट व्यापार गर्दै आइरहेका छन्। थोरै लगानीमा सुरु गरेका यी धीरज भन्ने एक युवाले यो व्यवसायबाट धेरै मुनाफा प्राप्त भएको र आफ्नो परिवार चलाउनलाई सहज भएको कुरा बताउँदै आएका छन्। तपाईँ हामीले देखिरहेका छौँ, यो पसल एउटा ठेलामा अवस्थित छ, तर निकै राम्रो र सफा तरिकाले यहाँ राखिएको देख्न पाउँछौँ। हामी कुनै पनि चोकमा थोरै लगानी गरेर आफूले सक्ने, आफूले जानेका केही व्यवसायहरू गर्न सक्छौँ। यदि हामीले लाज नमानी गर्ने हो भने देशमै धेरै गर्न सकिन्छ भन्ने कुरा यी युवाबाट हामीले सिक्न पाएका छौँ। सानो लगानीमा महिनामै 50-60 हजार भन्दा माथिसम्म कमाउन सक्ने यी युवाले बताएका छन्। हामी पनि यस्तै व्यवसायहरू, यो मात्रै होइन कि यस्तै किसिमका धेरै व्यवसायहरू आफ्नो गाउँको चोक, आफ्नो बाटोको चोक, कुनै पनि ठाउँ बजार नजिक जुन बजारको व्यवस्थापनलाई असर नगर्ने गरी कानुनभित्र रहेर हामीले काम गर्न सक्छौँ। जुन खाली रहेको जग्गाहरूमा पनि ठेलाहरू यस्तै गरी लगाएर विभिन्न तरिकाबाट चाहिँ व्यापार गरेर आफ्नो दैनिक गुजारा चलाउनका लागि सहजता हामी आफैले ल्याउन सक्छौँ। नेपालमा केही छैन र केही गर्न सक्दैनौँ भन्नेका लागि यो उदाहरण पनि हो है। फेरि सबैका लागि यही नै सम्भव छ भन्ने पनि नहोला, तर जतिले यो भिडियो हेरिरहनु भएको छ तपाईँहरूको लागि भोलिको दिनमा व्यवसाय गर्ने केही राहत मिल्छ भन्ने हामीले आश राखेका छौँ। र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू धेरैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र भिडियो सक्दो सेयर गरिदिनु होला। तपाईँको एक सेयरले जो व्यक्ति केही गर्न सकिन र मैले केही गर्न पाइनँ भन्ने व्यक्तिहरू समक्ष यो भिडियो पुर्याइदिनु होला। उहाँहरूको लागि यो भिडियो धेरै राम्रो बन्न सक्छ, यो भिडियो उहाँहरूको लागि धेरै लाभदायी बन्न सक्छ। त्यसैले सेयर गर्न भने नभुल्नुहोला र आफ्नो लागि आफै गर्नुहोस्। 10,000को जागिरको लागि नभौतारिनुहोस्, आफ्नै व्यवसाय गर्नका लागि आफै अगाडि बढ्नुहोस् भन्दै शिवबचन अनलाइन टिभीबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।